राज्य व्यवस्था तथा सुशासन समितिमा पत्रकारहरूलाई प्रवेश गर्न कहिलेदेखि रोक्दै हुनुहुन्छ? रघुजी पन्त माननीयले त उठाउनु भयो कुरो, अनि त्यो त कहिलेदेखि?
तपाईँ आज रोकिनु भएको छैन।
आज त हामी रोकिएनौँ।
होइन, मैले कहिले रोक्ने त्यस्तो बेला आयो भने कतिपय कुराहरू पत्रकार बिना हामी मात्रै बस्नुपर्ने बेला आयो भने पनि हामी बस्छौँ, तर तपाईँहरूलाई जानकारी दिनु छु नि।
अनि त्यसमा त तपाईँहरू स्वतन्त्र हुनुहुन्छ।
त्यसपछि
अब मिल्छ चाहिँ कसरी? अझै ठ्याक्कै पोइन्टमा भनिदिनु न।
तपाईँलाई एउटा कुरा भनौँ, न हामीले कर्मचारीलाई तर्साएर थर्काएर तल आउने जमाना छ अहिले। नामै प्रस्ताव नभएको मान्छे चर्चैमा राजीनामा त जसले पनि दिन पाउँछ नि, त्यो मान्छेको नाममा सुरुमै मुद्दा चल्छ या यो कसरी होला यो?
सर्वोच्च गइसक्यो फेरि एउटा कुरो,
म त बुझ्दै बुझ्दिनँ, कानुन नबुझेको हो कि धेर जान्ने भएको हुन् कि कोही, मलाई थाहा छैन। कसरी मुद्दा पनि कसरी लाग्छ, भएर ढिला भएको होला।
यसो भ्याकुम राख्न मिल्छ त? यो त कानुनलाई नै नजरअन्दाज गरियो नि त।
अब अहिले त निमित्त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला निजामती कर्मचारीहरूले अहिले ड्राफ्ट हुँदै गएको अथवा भनौँ न फाइनल हुँदै गएको आफूसँग रिलेटेड कानुनमा त्यसभित्रका कन्टेन्टमा आपत्ति जनाएका छन् र उनीहरूले भनेका छन् यदि हामीले भने बमोजिम भएन भने हामी आम रूपमा हडताल गर्छौँ, कामकाजलाई ठप्प बनाउँछौँ भनेर उनीहरूले 72 घन्टाको अल्टिमेटम दिएका छन्। एकातिर शिक्षकहरू सडकमा, बनिसकेको ऐन जारी किन हुन ढिलाइ भन्ने, चिकित्सकहरू आन्दोलनमा छन् अहिले कतिपय, अहिले जताततै आन्दोलनको एउटा माहौल चाहिँ देखिएको छ र कर्मचारीले साँच्चै आन्दोलन गर्यो भने हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो खालको क्षति, त्यो खालको ठप्प कामकाजहरू सबै ठप्प हुने चाहिँ अवस्था सिर्जना हुन्छ। र अहिले त्यो विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा त्यो ड्राफ्ट भएका ती कानुनका विषयमा छलफल भइरहेको छ र यहाँहरूलाई जानकारी नै छ, सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक बजेट अधिवेशन भनौँ अथवा बर्खे अधिवेशन आगामी 12 गतेदेखि छ र यो विषयमा यदि कर्मचारीहरू पनि अब आन्दोलनमा आयो भने के हुन्छ, कुरा कहाँनिर मिल्छ? कर्मचारीहरूले भनेका धेरै कुराहरू छन्, कुलिङ पिरियड लगायतका विषयहरू उठाइरहेका छन्, त्यसमा कुरा मिलेको छैन। अब के हुन्छ त? एकातिर शिक्षकहरूको आन्दोलन, अर्कोतिर कर्मचारीहरू पनि यसरी आइरहेका छन् र अन्य आन्दोलनहरू पनि अहिले लगभग जारी भएको छ। एकातिर यो खालको स्थिति छ, अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीजीको फेरि वक्तव्य, उहाँको कुराहरू सुनियो भनेदेखि फेरि गजबै लाग्छ। आफ्नै दलका तर्फबाट बनेका शिक्षा मन्त्री समेत टिक्न नसक्ने अवस्था आयो शिक्षकको आन्दोलनमा। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुपर्ने अवस्था आयो। र त्यति मात्रै होइन, नेकपा एमालेका माननीय सांसद रघुजी पन्तले यही राज्य व्यवस्था तथा सुशासन समितिमा अब पत्रकारहरूलाई प्रवेशमा निषेध गर्नुपर्छ, रोक्नुपर्छ भन्ने सम्मको प्रस्तावहरू गरिसक्नु भएको छ। आखिर के हो? त्यसैले गर्दाखेरि के अब पत्रकारहरूलाई राज्य व्यवस्था तथा सुशासन समितिमा रोकिन्छ? के अब यो कर्मचारीहरूको 72 घन्टे अल्टिमेटमलाई डिसमिस पार्नको लागि कुनै किसिमको तयारी भएको छ? अब शिक्षक पनि आन्दोलनमा, कर्मचारीहरू नै भोलि आन्दोलनमा आयो भने के हुन्छ? एकातिर कानुन बन्ने कन्टेन्टमा विवाद, अर्कोतिर बनेका कानुन ऐन, शिक्षकहरूको ऐन जारी गर्न बनेकाहरूलाई इम्प्लिमेन्ट गर्न नसक्ने अर्को समस्या, र अर्को कुरो जुन कानुन छ, जस्तो भनौँ न अहिले पनि एउटा विद्यमान कानुन के छ भने कर्मचारीहरूको हकमा 2 वर्षसम्म चलाउन पाइँदैन सरुवा, तर त्यो सिधा कान समात्ने होइन, यसो घुमाएर भए पनि 3 महिनामा 6 महिनामा मजाले सरुवा भइरहेको छ। त कानुन एउटा बनाइन्छ तर कार्यान्वयन फेरि त्यसको छैन, त्यो अर्को समस्या। त्यसैले गर्दाखेरि यी समग्र कुराहरूमा र अर्को अझ अहिले पछिल्लो समयको गभर्नरको विषय त छँदै नै छ। गभर्नर जस्तो एउटा पद भ्याकुम छ, हामी स्मरण गरौँ कुनै दिन भ्याकुम थियो तर त्यो बेलामा भ्रष्टाचारको मुद्दा लागेको थियो, त्यो कन्डिसनमा एकपटक हाम्रो मुलुकमा यो स्थिति आएको हो। तर अहिले त त्यो केही पनि छैन। 1 महिना अगाडि नियुक्ति गर्नुपर्ने कानुन अनुसार गभर्नर अहिलेसम्म छैन, खाली काम हो। अनि अहिलेसम्म औपचारिक रूपमा सिफारिस नै नगरेका मान्छेका विरुद्धमा सर्वोच्चमा रिट दर्ता, अनि त्यो समिति जुन बनाएको छ अर्थमन्त्रीजीको संयोजकत्वमा एकजना सदस्यको राजीनामा, आर्थिक चलखेलका व्यापक कुराहरू आएका छन्। त यो किसिमको भद्रगोललाई अन्तिम फाइनली हेर्ने कसले भन्दाखेरि त्यसको दायित्व चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको पनि हुन्छ। त्यसैले गर्दा यी समग्र विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले कसरी हेरिरहेको छ, अबको तयारी के हो भन्ने विषयमा हामीले समितिका सभापति नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडासँग हामीले कुराकानी गरेका छौँ र उहाँको चेम्बरमा हामी छौँ। अब म उहाँलाई स्वागत गर्छु। माननीयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु। तपाईँको हेर्दा त तपाईँ झन् स्फूर्त आराम देखिएको छ। अहिले अनुहारमा चमक छ, के गर्दै हुनुहुन्छ तपाईँ?
अब ठिक छ, तपाईँको आँखा राम्रो, त्यसको लागि धन्यवाद। अनि अहिले कर्मचारीहरूले एउटा अल्टिमेटम पनि दिएका छन्। कर्मचारीहरूको समस्या समाधान चाहिँ कुन पोइन्टमा कसरी हुने देख्नु भएको छ?
अब पहिलो कुरा त हेर्नुहोस्, धेरै वर्षदेखि नबनेको विधेयक राज्य व्यवस्था समितिमा अघिल्लो संसदमा पनि आएर थन्किएर बसेको विधेयक ल्याएर हामीले यति मेहनत साथ गरेका छौँ। आज 71औँ 70औँ 71औँ बैठक थियो राज्य व्यवस्था, म आइसकेपछि त्यो पनि एउटा खुसीको कुरा के छ भने हामीले धेरै विधेयकहरू अगाडि बढायौँ। संवैधानिक परिषदको काम कर्तव्य अधिकार 76 सालदेखि बाँकी भएको थियो, त्यो लगेर संसदमा पारित भइसक्यो। अनि अनुगमन, अध्ययन अनुगमन भन्ने एउटा विधेयक थियो, त्यो लगेर हामीले पारित गऱ्यौँ। भ्रष्टाचार सम्बन्धी विधेयक पारित गऱ्यौँ। त्यो सँगसँगै राज्य व्यवस्था समितिले कहिलेकाहीँ अलि संवेदनशील इस्यु भयो भनेदेखि ल्याएर मन्त्रीहरूसँग छलफल गर्छौँ, कार्यान्वयनको बाटो लान्छौँ। कुनै बेला तपाईँहरूले यानसेलको कुरा देख्नुभयो, कुनै बेला एयरपोर्टमा कुटाकुट भएको देख्नुभयो, कहिलेकाहीँ तिनकुने घटना देख्नुभयो, कहिलेकाहीँ पाटनका घटनाहरू देख्नु भएको छ। सबै विषयमा हामीले छलफल गरेका छौँ र यसले एउटा पोजिटिभ बाटोमा गएको अनुभूति भएको छ। त्यो सँगसँगै निजामती विधेयक पनि धेरै वर्षदेखि थाँतिरहेको थियो। यसलाई हामीले धेरै मेहनत साथ बिहान 8 बजेदेखि राति 9 बजीसम्म बसेर पनि अन्तिम चरणमा पुर्याएका छौँ। यो बेला सबैको सरोकार हुने नै भयो। मेरा यी माग, मेरा शब्दहरू यो निजामती विधेयकमा भइदिए मलाई फाइदा हुन्छ भन्ने छ, कसैलाई पढाउने अधिकार चाहियो भन्ने छ, कसैलाई सरुवाको अधिकार चाहियो भनेका छन्, कसैले हाम्रो वृत्ति विकासको अधिकार अझ व्यवस्थित हुनु पर्यो भनेका छन्, कसैले कुलिङ पिरियड रहनु हुँदैन भनेका छन्, कसैले लोकसेवाको एकैचोटि अहिलेको हामी 58बाट 60 पुर्याउँदैछौँ, उमेर हद बढाउँदैछौँ, अहिले एकैचोटि लागू गर्नु पर्यो भन्ने छ। अरूको यसलाई बिस्तार बिस्तार फेज वाइज रूपमा 6 वर्ष 1 वर्ष 6 महिना गरे 6 महिना त्यसरी लानुपर्ने भन्ने छ, 6 महिना 1 वर्ष 6 महिना गरेर लाने भन्ने छ। यी विभिन्न कारणले गर्दाखेरि अब सरकारहरू आउने, आफू दबावमूलक कार्यक्रम राख्ने, अलि बढीभन्दा बढी माग सम्बोधन होस् भन्ने प्रचलनै हो। म देखिरहेको छु यहाँ मिटिङ गर्दा कोठाभरि मान्छे हुन्छन्, कहिलेकाहीँ पल्लो कोठामा यहीँ अहिले पनि हामी यहाँ आएर घेरेर बसेका हुन्छन्। बाटामा पनि, बिहान घरमा पनि बिहान जुरुक्क उठ्दाखेरि झन्डै 50-60 जना साथीहरू आइसकेका हुन्छन् 5-6 बजे नै आएर बाटैमा। यो स्वाभाविक हो। हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ र सक्नेसम्म हामी जातिको र पार्टीको अनुहार नदेखिने गरी समग्र कर्मचारीको हित र हकका लागि यो विधेयक ल्याउने प्रयास गर्छौँ।
जस्तो सभापतिजीले भने जस्तै अब विभिन्न किसिमका कानुनका कुरा र राज्य व्यवस्था तथा सुशासन समिति एउटा एक्टिभ समितिको रूपमा पनि देखिएको छ। समितिहरूमध्ये बढी बैठक पनि तपाईँहरूकोमा भइरहेछ, त्यो त छँदै नै छ। तर कर्मचारी र यो विधेयकको कुरा गर्दाखेरि त्यसको स्टेक होल्डर त फेरि उहाँहरू नै हो। भनेपछि उहाँहरूलाई कहीँ कतै एउटा पोइन्टमा जस्तो कुलिङ पिरियड लगायतका विषयमा अहिले पनि कुरा मिलिरहेको छैन। उहाँहरूले त अल्टिमेटम दिइसक्नुभयो 72 घन्टाको, भनेपछि अब मिल्छ चाहिँ कसरी, अझै ठ्याक्कै पोइन्टमा भनिदिनु न।
तपाईँलाई एउटा कुरा भनौँ, यो कसैलाई पनि न हामीले कर्मचारीलाई तर्साएर थर्काएर तल आउने जमाना छ अहिले। लोकतन्त्र ल्याउन उहाँको पनि ठुलो भूमिका छ। देशको आर्थिक अवस्थाबारे जानकारी हामीभन्दा बढी उहाँहरू हुनुहुन्छ। न त समितिलाई अरूलाई थर्काएर थर्किनेछ। हामी नेपाल र नेपालीको हितका लागि काम गर्न तयार छौँ, व्यक्तिगत भन्दा पनि। मैले मेरो स्वार्थमा मात्रै विधेयक निर्माण गर्ने, कानुन बनाउने, अर्कोले त्यही गर्ने, मैले अघि पनि भनेको थिएँ, एउटा दलितले दलितको मात्रै कुरा गर्ने, जनजातिले जनजातिको मात्रै कुरा गर्ने, महिलाले महिलाको मात्र कुरा गर्ने, मैले बाहुनको मात्र कुरा गर्ने, यो होइन। हामीले मुलुकको बारेमा कुरा गर्नुपर्छ। समग्र निजामती कर्मचारीको विधेयक निजामतीका लागि मात्र होइन, यो देशका सबै नागरिकलाई सुशासन कायम गर्न पनि हो, एउटा सिस्टम बसोस् भन्नका लागि पनि हो, एउटा पद्धति राम्रो होस् भन्नका लागि पनि हो। त्यो पद्धति राम्रो हुँदा त त्यसको फाइदा त निजामती कर्मचारीले सबभन्दा पहिला हाई हाई हुने नै थियो। वाह, 10 मिनटमा मैले सेवा पाएँ भने एउटा नागरिक खुसी भएर गयो भने त्यसको सबभन्दा बढी फाइदा बेनिफिट कसको हुन्छ? निजामतीकै हुन्छ। यो सेवा प्रवाह गर्न सक्ने संयन्त्र नेपालमा रहेछ भन्ने वाइ वाइ पाउने उहाँहरू हुनुहुन्छ। त्यसैले यो विधेयक केवल निजामतीका लागि मात्र होइन, समग्र नागरिकका लागि हो। र यो भावनाको विकास होस्, यो मेरा लागि होइन, नागरिकलाई सेवा प्रदान गर्नका लागि होस्। मेरा कार्डले नागरिक खुसी भएका छन् भनेर त निजामती कर्मचारीले भन्न पायो भने त्योभन्दा खुसीको कुरा के हुन्छ? त्यसैले उहाँहरूका पनि मागहरू, जायज मागहरू हामी सक्नेसम्म राज्यको स्रोत र साधनले भ्याएसम्म, कानुन र संविधानले दिएसम्म हामी सबै कुराहरूका लागि तयार छौँ।
राज्य व्यवस्था समिति ओपन छ, हामी कोहीसँग पूर्वाग्रही तर्फबाट प्रस्तुत हुँदैनौँ। कमिटीमा मेरो आग्रह पनि छ सबै मान्य सदस्यहरूलाई, तपाईँ पार्टीका धारणा स्ट्यान्डहरू यहाँ नराखिदिनुहोस्, समग्र मुलुकको बारेमा सोचिदिनुहोस् भनेर मैले नेपाली काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीकाहरूलाई अनुरोध गरेका छौँ। र अहिलेसम्म मलाई सबै मान्यहरूको यति सहयोग छ, म सबैप्रति यति अनुग्रहित छु, यति ऋणी छु, यति धन्यवाद दिन चाहन्छु। सबैको सकारात्मक भूमिकाप्रति सबैलाई धन्यवाद छ। अबलाई यही विधेयक यही अधिवेशनमा ल्याउँ। अब अधिवेशन केही दिनमा हुन्छ, हामी अनौपचारिक रूपमा छलफल पनि गर्छौँ साथीहरूसँग, नमिलेका विषयहरूमा छलफल गरेर टुङ्ग्यायौँ भने यो फाइदा निजामती कर्मचारीलाई मात्र होइन, राज्य व्यवस्था समितिका सभापति र यहाँका सदस्यलाई होइन, समग्र देशलाई हुनेछ। त्यो बाटोमा जाने
तपाईँ अब सुशासन समितिको सभापति भएको हुनाले एउटा प्रश्न चाहिँ गर्न मन लागिहाल्यो मलाई।
गरिहाल्नु त।
जस्तो अब काहीँ कन्टेन्टको विषयमा कुरा नमिलेको अवस्था, काहीँ चाहिँ रेडी भएका ऐनहरू जारी भएनन् भनेर शिक्षकहरू अहिले सडकमा आइरहेको अवस्था, र कतिपय अवस्थामा चाहिँ अब जस्तै 2 वर्ष चाहिँ कर्मचारीलाई सरुवा गर्न पाइँदैन भन्ने कतिपय अवस्थामा अहिले पनि कानुन छ, तर सरकारले चाह्यो भनेदेखि चाहिँ अब सिधा कान समात्ने कि घुमाएर कान समात्ने भने जस्तो 3 महिना 6 महिना पनि सरुवा भएका अवस्था भनेपछि एउटा कन्टेन्ट वाइज समस्या, एउटा आएका रेडी कुरालाई पनि जारी गर्ने समस्या, अर्को भएका कुरालाई लागू नहुने समस्या, के भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरा, अब यो ऐन आइसकेपछि हामी त्यसलाई यो पाँडेपजना नै रोक्छौँ। मन्त्रीको इच्छा अनुसार मात्र होइन, हामीले हेऱ्यौँ एउटा मन्त्रालयमा मेरो कुरा सुन्नुहोस् न, म एउटा मन्त्रालयमा एउटा सचिव 5 वर्ष, उसको अवधि 5 वर्ष थियो, एकचोटि घटाएर सचिवलाई 4 गरेका छौँ, मुख्य सचिवलाई 2 गरेका छौँ।
त्यो त मन्त्री चेन्ज हुँदा सबै कर्मचारी पनि त्यहाँ चेन्ज भइरहेको हुन्छ।
5 वर्ष कुनै पनि सचिव रहेको छैन। एकजना भौतिक पूर्वाधारमा एउटा सचिव तुलसी सिटौला भन्ने एउटा सचिवले मात्र 5 वर्षको अवधि पुरा गर्नुभएको छ एउटा मन्त्रालयमा। त्यो हो भौतिक योजना मन्त्रालय, त्यतिखेर तुलसी सिटौला। मुख्य सचिवमा माधव घिमिरे र लीलामणि पौडेल मात्र 2 जना मान्छेले 3 वर्ष अवधि पुरा गर्नुभएको छ। यो कर्मचारी र राजनीतिको सेटिङबाट नियुक्ति हुने परम्परा चाहिँ अब अन्त्य गर्नु पर्यो। राम्रा योग्य मान्छे जहाँ भए पनि आउनु पर्यो, त्यसलाई एउटा कुलिङ पिरियड राखौँ भने हामीले कुलिङ पिरियडको अवधारणा ल्याएका छौँ। यो मेरो व्यक्तिगत फाइदा अथवा कसैलाई घाटा गर्न होइन। मलाई के रिसिभी या त भएको मुख्य सचिव भएको, अब रिटायर्ड हुन लागेको अर्को सचिव, उहाँहरूको त झन् उज्जवल भविष्यको कामना गर्ने हो। तर एउटै मान्छे सधैँ त्यही ठाउँमा देखिरह्यो भने मान्छे इरिटेसन हुन्छ। जनताबाट निर्वाचित हुन चाहिँ जनताले जतिखेरसम्म फुलमाला र मतदान दिन्छन् त्यतिखेरसम्म निर्वाचित हुन पाउँछ, किनभने जनता खुसी बनायो भने। यो नियुक्ति यसरी हुने कुरा चाहिँ अलिकता त्यही मान्छे सधैँ नहोस् भन्ने हो। अब 30 वर्ष सेवा गरेको हुन्छ, अनि विशिष्ट श्रेणीमा 7-8 वर्ष बिताएको हुन्छ, फेरि संवैधानिक नियुक्तिमा त्यही जाँदाखेरि नयाँ मान्छेले अपर्च्युनिटी नपाउने, त्यो पनि नियुक्ति हुँदा हुँदै आज सचिव छ भोलिपल्ट च्वाट्टै पाइहाल्ने। यसलाई चाहिँ रोकौँ है केही समय पछि आवश्यक थियो भने त्यो मान्छेलाई फेरि 2 वर्ष पछाडि लान सकिन्छ भन्ने अवधारणाका साथ यो गरिएको हो। यसले एउटा नयाँ पद्धतिको विकास गर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले सरकारले चाहिँ अलिकता यो गभर्नर नियुक्तिमा चाहिँ कानुनलाई पनि अलिकति व्यवस्था गरेका कुराहरू आइरहेका छन्। 1 महिना अगाडि नियुक्ति गर्नुपर्ने त्यो पनि भ्याकुम भइसकेको छ। त्यहाँ कन्डिसनहरू हेर्दाखेरि चाहिँ नि व्यवस्था गरिरहेको छ। यो विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले सरकारका व्यक्तिलाई बोलाएर सोध्न सक्दैन?
म अब तपाईँ एउटा कुरा भने, अब पहिलो त अलिकता त्यहाँ यो गभर्नर नियुक्तिको बारेमा म धेरै प्रवेश नगरौँ जस्तो लागेको छ, किनभने यो एउटा समिति बनाएको थियो, एक महिनासम्म समितिको एउटा बैठक बनेन, अब अर्को पोइन्टमा गयो, फेरि निमित्त बनाएको मान्छेले अर्को बन्दै गरिने प्रस्तावित गभर्नर मध्येकै होलान् कोही, मलाई थाहा छैन उहाँको नाउँ प्रस्तावित त अहिलेसम्म कानुनी रूपमा त उहाँहरूको नाउँ समितिले सिफारिसै गरेको छैन, कसैको पनि नाउँ प्रस्ताव छैन।
एकजनाले त राजीनामा दिइसक्नुभयो, त्यसका सदस्यले राजीनामा उहाँको स्वीकृति भएको छैन,
तर नाउँै प्रस्ताव नभएको मान्छे चर्चैमा राजीनामा त जसले पनि दिन पाउँछ नि, त्यो मान्छेको नाउँमा सुरुमै मुद्दा चल्छ या यो कसरी होला?
सर्वोच्च गइसक्यो फेरि एउटा ग्रुप।
यो म त बुझ्दै बुझ्दिनँ, कानुन नबुझेको हो कि धेर जान्ने भएको हुन् कि कोही, मलाई थाहा छैन। कसरी मुद्दा पनि कसरी लाग्छ जसको राजीनामा स्वीकृत भएको छैन, नाउँै प्रस्ताव भएको छैन। त्यहाँ कानुन त नाउँ 3 जनाको प्रस्तावित हुनेछ, अर्थमन्त्रीको संयोजकता कमिटी गठन भएको छ होइन। त्यसैले अलिकता हतार गरिरहेछौँ कि हामी पनि अभिव्यक्ति त्यो दिन अलिकता काहीँ कानुनी प्रक्रिया मिलाएका छैनौँ कि एक वर्ष एक महिना अगाडि नै सिफारिस गरिदियो भए के बिग्रिन्थ्यो अर्थमन्त्रीले पनि, त्यही सानातिना समस्याबाट ढिला भएको होला।
अनि यसो भ्याकुम राख्न मिल्छ त?
अब अहिले त निमित्तले काम गरिरहनु भएको छ, तर यो भ्याकुम नराख्दा राम्रो हो।
त्यो त कानुनलाई नै नजरअन्दाज गरियो नि त।
त्यसैलाई पनि व्यवस्थित गर्न अब आउने निजामतले सहयोग पुग्नेछ।
अब राज्य व्यवस्था तथा सुशासन समितिमा पत्रकारहरूलाई प्रवेश गर्न कहिलेदेखि रोक्दै हुनुहुन्छ? रघुजी पन्त मानले त उठाउनु भएको कुरो अनि त्यो त कहिलेदेखि?
तपाईँ आज रोकिनु भएको छैन।
आज त हामी रोकिएनौँ।
होइन, मैले कहिले रोक्ने त्यस्तो बेला आयो भने कतिपय कुराहरू पत्रकार बिना हामी मात्रै बस्नुपर्ने बेला आयो भने पनि हामी बस्छौँ।
अनि त्यसमा त तपाईँहरू स्वतन्त्र हुनुहुन्छ।
तर तपाईँहरूलाई जानकारी दिनु छु नि त्यसपछि।
त्यही त रोक्नलाई आग्रह गर्नुभएको थियो तपाईँलाई नै, सभापतिज्यूलाई।
होइन, मैले यति कुरा भने, त्यस्तो गोप्य रूपमा हामी मात्रै बस्नुपर्ने बेला आयो भने तपाईँलाई त्यसपछि जानकारी दिउँला। अहिले त्यस्तो बेला आएको छैन, त्यस्तो अहिले केही जानकारी छैन तपाईँलाई।
मैले पूर्ण रूपमा रोक लगाइँदैन त्यसो भए। हस्, धन्यवाद सर।
धन्यवाद।